ओभरअल चाहिँ नानीहरूले चाहिँ एक्सपोजर पाए। यो ग्रुपमा चाहिँ कुनै पनि एजमा नखेलेको नि नयाँ नयाँ खेलाडीलाई हामीले डेभलप गराएँ। हामीले चाहिँ सबभन्दा फाइनल गेममा चाहिँ नेपाली दर्शकलाई चाहिँ दुःख पुऱ्यायो, किनभने हामीलाई चाहिँ सबभन्दा कमजोर पक्ष हाम्रो चाहिँ फ्लोराइडमा खेल्न, फ्लोराइड गेममा फ्लोराइडमा चाहिँ हामी चाहिँ ट्रेनिङ गरेको थिएन। हामीले डाइरेक्ट फ्लोराइडमा फर्स्ट गेम खेल्दाखेरि 3-1 डाउन भएको र फाइनल पनि फ्लोराइडमा खेल्दाखेरि हामी 3-0 डाउन भएको र त्यहाँदेखि फाइनलमा चाहिँ हाम्रो चाहिँ त्यो ट्याक्टिक्सहरू चाहिँ हाम्रो चाहिँ सक्सेस भएको पनि फेल खायो, किनभने त्यो कुन चाहिँ ट्याक्टिक्स के थियो भने मेरो फर्स्ट हाफमा चाहिँ उनीहरूलाई चाहिँ गोल हान्न नदिने, हामीले पनि गोल नहान्ने, हाम्रो घर सेभ गर्ने तालले खेलिरहेको थियो र त्यो सक्सेस भइरहेको थियो। तर 40 मिनट प्लसमा चाहिँ मैले पनि उतातिर ध्यान दिन सकेन। मैले आफ्नै ट्याक्टिकलहरू त्यो चाहिँ बनाउन चाहिँ मात्र खोजिरहेको, त्यो बेला चाहिँ 2 गोल खान पुग्यो। मेन कुरो चाहिँ अब हामीले फ्रेन्डली म्याच चाहिँ यहाँ चाहिँ खेल्न पाएन। फ्रेन्डली म्याच चाहिँ हामीले चाहिँ आफ्नै एपिएफ र पुलिससँग मात्रै खेल्न पायो। त्यो चाहिँ अब नानीहरूको चाहिँ एक आपसमा चिन्जान भएको खेलाडीसँग खेल्दाखेरि चाहिँ त्यो चाहिँ फ्रेन्डली म्याच चाहिँ भन्नु मिल्दैन। फ्रेन्डली म्याच चाहिँ अलिकति नौला मान्छेसँग खेल्न पाए चाहिँ फ्रेन्डली म्याच भन्नु मिल्थ्यो। तर यहाँ चाहिँ हाम्रो एपिएफ र पुलिसलाई खेल्दाखेरि हाम्रो चाहिँ पर्फर्मेन्स राम्रै थियो। दुइटै टिम चाहिँ हामीले दुई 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 ड्र र एउटा पुलिससँग चाहिँ 1-1 ड्र भइरहेको थियो। पोटेन्सियल चाहिँ हामीलाई चाहिँ अब चाहिँ हामीलाई चाहिँ जुन म्याच बल खेल्छ त्यो म्याच बल चाहिँ उपलब्ध चाहिँ त्यो समय भएन। हामीलाई चाहिँ स्टिचिङ बल चाहिँ ट्रेनिङ गरेको थिएँ। मलाई चाहिँ नेपालमा चाहिँ कुरा गरिरहेको थिएँ, हामीले म्याच बल कुन बल खेलाउँछ, पेस बल खेलाउँछ, स्ट्रेचिङ बल खेलाउँछ भन्ने प्रश्न गरिरहेको थिएँ। उनीहरूले चाहिँ पेस बल खेलाइदियो, यहाँ चाहिँ के थाहा भएन। अनि हामीलाई चाहिँ सबै सुरुमा चाहिँ उहाँको टर्फ चाहिँ निकै चेन्ज छ, यहाँको टर्फ जस्तो छैन, यहाँको टर्फ एकदम हार्ड छ र बल पनि पेस बल, त्यसले गर्दा पेस बल र स्ट्रेचिङ बल धेरै फरक हुन्छ, तपाईँलाई चाहिँ थाहा भएन। ओभरअल हेर्दाखेरि हामीलाई चाहिँ त्यहाँको टर्फ ग्राउन्ड र पेस बलको चाहिँ अनुमानै भएन। अनि दोस्रो कुरो चाहिँ हामीले फ्लोराइडको चाहिँ अनुमान भएन। टेक्निकल कुरो हेरेर हाम्रो चाहिँ हेर्ने चाहिँ हाम्रो टिम चाहिँ राम्रो हो। सबैलाई गऱ्यो, सबै टिमको खेलाडी घाइते छ। हाम्रो टिममा पनि 5 जना घाइते छ, इन्डिया पनि घाइते छ, भुटान पनि घाइते छ।